र एउटा स्टोरी सुनाउँछु भनेको थिएँ, तर मलाई पोखराले नचाह्यो। पोखराले यस्तरी नचाह्यो कि मलाई थुचुक्कै बसायो हेर्नु है। यस्तो माया गर्यो पोखराले मलाई। त्यहाँ प्रहरी साथीहरूले, "सर, म तपाईँको फ्यान हो, मलाई तपाईँले चिया र चुरोट सुनाइदिनु" भन्नुभयो। प्रहरीको अगाडि चिया र चुरोट कसरी सुनाउने? अनि फेरि चारजना प्रहरी आउनुभयो। तपाईँले चिया र चुरोट नसुनाए यो प्रहरी चौकीमा एउटा कोठा खाली छ, तपाईँ यहाँ रातभरि बस्न चाहनुहुन्छ कि चिया चुरोट सुनाउनुहुन्छ भन्नुभयो। सर, मलाई त्यो चिसो छिडीमा नराखिदिनुहोस्, म यहीँ बसेर चिया र चुरोट सुनाउँछु, हुन्छ? को कोले सुन्नुभएको छ चिया र चुरोट? धेरैले सुन्नुभएको छ। मेरो ब्याकग्राउन्ड म्युजिक छ त्यो एक्चुअली बजाइदिनुहोस्, साइक्लिस्ट ब्याकग्राउन्ड म्युजिक भन्ने आउँछ होइन। म यहाँ अलिकति फिलमा त्यो यो चिसो मौसममा न्यानो न्यानो कथा भन्छु एउटा सानो 2 मिनटको। रबिन सापकोटा भाइले लेख्नुभएको थियो। मेरो आदरणीय मित्र पल शाह, मेरो साथी उषा उप्रेती र अर्को सहकर्मी नायिका सिमरन पन्त, उहाँहरूले मलाई आज नचाउनु पनि भयो। उहाँहरूले मलाई अभिनय सिकाउनु भयो। म आज उहाँहरूलाई कथा भन्न सिकाउँछु। कस्तो हुन्छ होला? कि आज म चाहिँ एउटा डान्सर भएर जान्छु कि उहाँहरू स्टोरी टेलर भएर जानुहुन्छ? सो को के भएर जान्छ आजको स्टेटसमा थाहा हुन्छ बेलुका। तपाईँहरूको फोटो हामीले खिचिसकेका छौँ। ल, स्टोरी यसरी सुरु हुन्छ। सबैजना ध्यान दिएर सुन्नु होला, कानलाई दुःख दिनु होला। सबैभन्दा गाह्रो काम भनेको कानलाई दुःख दिनु हो। आन्टी, चिया बन्छ? मैले चिया पसलको आन्टीलाई सोधेँ। अँ, बन्छ नि बाबु, कतिवटा हो? आन्टी, एउटा ब्ल्याक टी गरिदिनुहोस् न। हुन्छ बाबु। आन्टी, सुन्नुहोस् त। हजुर, भन्नु त बाबु। यहाँ चुरोट पनि पाइन्छ? तिमी जस्तै जवान केटाहरू आफ्नो छोरा जस्तो लाग्छ, अनि आफ्नो छोराहरू कुलतमा फसेको कसरी हेर्न सक्छु र? यहाँ त पाइँदैन, अलिक तल्लो पसलमा पाइन्छ भनेर उहाँले चिया पसलबाट चुरोट पसल देखाइदिनु भयो। घरबाट टाढा रहेको कारणले घरको यादले नसताउने त कुरै भएन। फेरि आन्टीले छोरा भनेर सम्बोधन गरेपछि मलाई चुरोट पिउने मन नै लागेन। मैले चिया मात्र पिउने निर्णय लिएँ। आन्टी, ब्ल्याक टी गरिदिनुहोस्। एकछिन भित्रबाट कालो चिया मेरो अगाडि लिएर आएर उहाँले भन्नुभयो, तिमी जस्तै छोरा थियो, सुरुमा चुरोट खान थाल्यो, त्यसपछि गाँजा, गाँजाबाट खै के के केमा पस्न थाल्यो, धेरै नखा भने पनि मानेन, आफ्नो जिद्दी गर्दै जान थाल्यो। अनि आन्टी, अहिले पनि उसले चुरोट खान्छ कि छोडिसक्यो? मैले सोधिहालेँ, आन्टीले जवाफ दिनुभयो, अहिले त हामीले खाऊ बाबु भनेर भन्न पनि सक्दैनौँ। कहिलेकाहीँ यो फोनमा फोन गरेर मम्मी आज म घर ढिलो आउँछ कि भन्छ कि जस्तो लाग्छ, झुकेर उसको लागि पनि एक भाग खाना बढी बसाल्छु। उसले आफ्नो मन खुसी गर्दै गयो, तर अब मैले उसलाई चुरोट खा र नखा भनेर रोक्न पनि।